कोट भनेको तपाईँले नाम सुन्नुहुन्छ, कोट होइन? कोट भनेको कतिवटा कोट, कतिवटा कोट छ, समाउनु छवटा समग्रमा समाउनु पऱ्यो। यति मात्रै होइन, आँडीमुललाई एक्लै होइन, आँडीमुल, छिम्केश्वरी, हिलेखर्क प्रवर्धन हुन पाइरहेको छ। त्यसपछि यसलाई चाहिँ पर्यटकीय रूट बनाएर होइन, एउटै मालामा उनीहरू यी सबै पर्यटकीय स्थललाई एउटै मालामा उनीहरू विकास गर्नुपर्छ र चाहिँ मान्छेहरू पर्यटकहरू कमसेकम हाम्रो जिल्लामा होइन 5-4 दिन 8-8 दिन आउँदैन।
नमस्ते, अहिले हामी यहाँ आँबुखैरेनी गाउँपालिकाको यो आदिमूल धार्मिक स्थलमा छौँ। यो देख्नुभएको छ, यो आदिमूलको धारा। योभन्दा माथि उता माथि यता चाहिँ मन्दिर हजुरहरूले देख्नुभयो।
जस्तो पर्यटन प्रवर्धन
कुरो त यो आँडीमुल एउटा ऐतिहासिक स्थान हो, पर्यटकीय रूपले अत्यन्त ऐतिहासिक महत्त्व बोकेको स्थान हो। यो खास गरी यो आदिवासी जनजातिको क्षेत्रमा यो निर्मित यो चाहिँ पर्यटकीय स्थल भएको हुनाले यसको आदिवासी जनजातिसँग जोडिएका विशेषताहरू छन् र अब यसको बारेमा अझ धेरै खोज अनुसन्धान हुन पनि अझ जरुरी छ। मैले चाहिँ अब थोरै थोरै सतहमा मात्रै यसको अध्ययन भएको छ भन्ने लागेको छ। त्यो अनुसार मैले यहाँ वरपरका हाम्रो दाजुभाइहरूलाई यसको बारेमा हाम्रो पुराना पुराना बुढापाकाहरूसँग बुझेर यसलाई अझ बढी चाहिँ स्थापित गर्नु पऱ्यो, अलिक बढी प्रचारमा ल्याउनु पऱ्यो पनि भनिरहेको छु एउटा। अर्को कुरो यो सन्दर्भमा आँडीमुलको सन्दर्भमा म 62-63को आन्दोलनपछि निरन्तर यो आँडीमुलको प्रवर्धनको लागि लागिरहेको छु। त्योभन्दा अगाडि पनि मैले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यति बेलाको गाविस मार्फत त्यो गाविसमा जो जो पदाधिकारी थियो उनीहरूलाई ल गर गर यसो गर त्यसो गर भनेर पनि गरेको हो। 62-63 पछि चाहिँ निरन्तर यो ठाउँको प्रवर्धनको लागि म लागिरहेको छु। यसमा सुरु सुरुमा हामीले जीविस मार्फत, तनहुँ जीविस मार्फत चाहिँ सपोर्ट गर्दै आयौँ। पछि यो पर्यटन मन्त्रालय सङ्घ केन्द्रबाट पनि यसलाई सम्बोधन हुँदै आएर अहिले गत वर्ष गण्डकी प्रदेश सरकारले 110वटा गण्डकी प्रदेशका 110वटा पर्यटकीय गन्तव्यहरूमध्येमा यो परेको छ। हाम्रो तनहुँको 10वटा गन्तव्यमध्ये यो पर्छ। त्यस कारण चाहिँ यसरी अब यसको प्रचार प्रसार यी आदिको निम्ति गण्डकी प्रदेश सरकारले पनि मद्दत गरिराखेको छ। वेबसाइटहरूमा यसको फोटोहरू राखेर यसको चर्चा गर्ने काम गरिरहेको छ। अर्को कुरो क्रमशः गण्डकी प्रदेश सरकारले चाहिँ पर्यटन स्थलहरूको प्रवर्धनको निम्ति बजेट छुट्याउँदै आएको छ। अब यसको यो चाहिँ अहिलेसम्म ठ्याक्कै गण्डकी प्रदेश सरकारबाट पर्यटन प्रवर्धनको निम्ति बजेट परेको छैन, यो लाइनमा छ। एकचोटिमा हामीले 40वटा गन्तव्यहरूलाई प्रवर्धन गर्ने भनेर यसरी योजना बनाएको छौँ। 110वटा भयो नि त, 110वटा भयो, त्यसमा 40वटा सम्बोधन भइसक्यो। अब यो यसको क्रममा छ। त्यसमा छिटै अब गण्डकी प्रदेश सरकारले पनि यसको समग्र डिपिआर बनाएर प्रवर्धन गर्नतिर गइराखेको छ। आगामी वर्ष पक्कै पनि त्यो बजेट पर्छ।
हजुर, यहाँ आफै पनि यही जिल्लाको यहीँकै बासिन्दा रहनु भएको हुनाले विशेष गरेर यो ठाउँको प्रवर्धनका निम्ति, विकासको निम्ति अब के गर्नुहुन्छ त?
नमस्कार अब यस सन्दर्भमा हामीले यहाँको खास गरी बाटोघाटोको कुरा, यो सडकको बारेमा उहाँले भनेको यस सडक निर्माणको काम चाहिँ हामीले निरन्तर अगाडि बढायो।
हजुर।
थोरै थोरै बजेट परेर पनि अहिले अलिक ठुलो रकम परेको छ, करिब 2.5 करोडको यो रिङ रोडको रूपमा चाहिँ यहाँ अब हुँदैछ। यसलाई प्रदेशले गाउँपालिकासँग समपूरक योजना माग गरेर प्रदेशले नै सम्बोधन गरे हो, 50-50 यसरी यो काम अगाडि बढाएको छ। यहाँ सडकको अहिले पनि हामीलाई अलिक समस्या पऱ्यो नि त, होइन, ठुला गाडीहरू आउँदैन, त्यसले गर्दा ठुला गाडीहरू पनि यहीँसम्म आउन सक्ने बनाउनु पऱ्यो।
हजुर।
अर्को कुरा यहाँ पिकनिक स्पोटको रूपमा यो चिनिन्छ। यहाँ पिकनिकहरू, ठुला ठुला पिकनिकहरू यहाँ चल्छन्। अब एकादशीको बेलामा यहाँ ठुलो जात्रा भन्छौँ हामी, जात्रा पनि लाग्छ। त्यसकारण चाहिँ अब आएका पर्यटकहरू अथवा पाहुनाहरूलाई अर्को कुरा यहीँ व्यवस्थापन हुने, कमसेकम एक रात यहीँ बुल्ने, होइन, त्यो एउटा वातावरण बनाउँदा पनि मैले यहाँ होमस्टे दर्ता गरौँ, होमस्टे दर्ता गरौँ पनि भनिरहेको छु। अहिले भर्खर पनि यहाँ छलफल भयो, यहाँ एउटा रिसोर्ट छ, यसलाई कि होमस्टेमा बदल्ने हो कि भन्ने पनि अब छलफल भयो। जस यहाँबाट माथि उक्लिने बित्तिकै हाम्रो यानचोक छ, राणा गाउँ छ, होइन, अब यहीँ यानचोक 4 भयो, यतापट्टि आदि के अरे थुम्का भयो, यहाँको अब थुम्का भयो, यस्ता ठाउँहरूलाई अलिक चाहिँ कमसेकम पाहुनाहरू त्यहाँ गएर बस्ने रमाउने एउटा स्थिति पनि बनाउनु पर्छ भनेर यहाँका मान्छेहरूलाई होमस्टे दर्ता गर्नुहोस् भनेर आह्वान गरेर सकेका छैन, होइन, हामीले बुझाउन सकेनौँ होला, होइन। ल अहिले पनि मैले पहल गरिरहेको छु होमस्टे दर्ता गर्नुहोस्, प्रदेश सरकारले होमस्टे मार्फत पनि सपोर्ट गर्छ भनेर यसरी यसरी यसको वातावरण बनाउँदैछौँ। अब अहिले यहाँ आउँदाखेरि अहिले पनि मैले यहाँ सम्पर्क गरेँ, यहाँ फोनै लागेन, भन्ने मतलब टावर यो चाहिँ समस्या, होइन।
हजुर, टावर छैन।
यो बारेमा पनि अब मलाई त लाग्छ होला नि ठानेको थिएँ म आफै यो बारेमा।
नमस्ते पण्डितजी, हजुरको परिचय पाउन?
नमस्ते, मेरो नाम युवराज मास्के मगर।
हजुर,
युवराज मास्के मगर मेरो नाम।
ए मगर हुनुहुन्छ।
हजुर।
अनि यो मन्दिर के को मन्दिर हो? यो
मन्दिर आँडीमुल जलदेवी बराह हो।
जलदेवी बराह।
हजुर
ए यहाँको पुजारी तपाईँ हुनुहुन्छ?
हजुर।
सरी, सरी। तपाईँ कति वर्षदेखि पुजारी हुनुहुन्छ?
म 50-51 भन्दा पुजारी हो।
ए अहिले कति वर्ष भयो यहाँ?
अहिले 26-27 भयो होला।
26-27 वर्ष भयो पुजारी गर्नुभएको। ए अनि परापूर्वकालदेखि हजुरको?
बाजेहरूले चाहिँ परम्पराकालदेखि यसो पुजारी ल्याउँदै राख्ने, यसो उनीहरू बाजेहरूले चाहिँ यसो यहाँको स्याहार सुसार गरेको हुनाले अहिले
ल हस् ल।
पुजारी गर्न अरूले मानेन। त्यो हुँदाखेरि अनि मास्के मगरले गर्छ, अनि लाम्छाने राणाले पनि गर्छ।
अनि मास्के मगरले मात्रै गर्छ, अरू जाति? ए लाम्छाने राणाहरूले पनि गर्छ।
हजुर, हामी नभएको बेलामा उनीहरूले गर्नुहुन्छ।
ए हस्, धन्यवाद।
हुन त त्यो त तपाईँको त हकै लाग्छ।
संसार रहेछ नि त फेरि।
चाहियो।
आ भन्नु भनेको ला भनेको डी हो के अरे, अहिले आँडी लेखिदियो क्या, खास गरी आँडी हो।
दाइ उहाँ लोकल रहेछ नि।
यो काँक्रो लोकल बाले छ।
कतिखेर ठोक्ने खोइ त्यस्तो हिसाबले
ओहो हो, यहाँ पो रहेछ रोटी त।
परास्थानको मान्यता बसेको हो।
को छ यहाँ पुजारी? को छ?
पुजारी त अनि छ यो दुईजना हामी नै हो कि, हामी नै हो पुजारीहरू त। अनि एकादशीमा त धेरै भिड लाग्छ। एकादशीमा भने पहिलाको ठुलो एकादशी।
यहाँ के के चल्छ?
यहाँ त बलि चाहिँ बोका र कुखुरा त्यति हो।
बलि सुँगुर चल्दैन?
कुकुर त चल्दैन, होइन कुकुर चल्दैन, त्यो सबभन्दा बोका हो चल्छ।
किन?
हामीले चाहिँ किनभने चुन पानी र उ गरेर हामीले त्यो पन्साएर दुबो र अनि के पाती भन्छ, अनि मन्साएपछि अनि त्यो मानेन भने अनि जाऊ प्रसाद खाऊ, मन्दिरको एउटा प्रसाद खाऊ, ध्वजा लाऊ, अनि त्यहाँबाट जाऊ, मानेन भने रगत फालिदिन्छ भन्ने चाहिँ त्यति सोधिन्छ। हामी यो पानीमा फालिदिन्छ, मासु चाहिँ फालिदिन्छ भन्ने मानेन भने।
बारमा चाहिँ सुँगुर पूजा हुन्छ नि त दसैँमा।
हजुर हजुर।
त्यो त राज्यले नै पैसा छुट, अरे के भन्छ, राज्यले नै त्यो उ दिन्छ क्या, पैसा छुट्याएको हुन्छ।
पैसा छुट्याएको विनियोजन गरेको हुन्छ।
राँगा तपाईँको सुँगुर, बोका, राँगा पनि त्यो सानो राँगा होइन क्या, यति ठुलो राँगा हो कि त्यो 70 राँगा भन्छ क्या त्यसलाई।
हो हो। ठुलो 70। अँ,
हो, 70 राँगा भन्छ क्या, 7 चोटि हानेर ढल्ने त्यस्तो टाइपको लागि त्यो गर्छ।
हजुर हजुर। त्यो उहिले त्यो राजाको पालादेखि नै त्यो गुठीलाई चढाउनु पर्ने, चढाउनु भोग दिनुपर्ने चलन भएर नै त्यो चाहिँ अहिलेसम्म पनि यथावतै छ कि। मनोकामना पनि हो।
हो, म पृथ्वीनारायण शाहको समय छ नि, त्यो समयमा मगरहरू स्पेसली अझ थापाहरू एकदमै धेरै त्यो यो नेपाल गोर्खा राज्य विस्तारमा
ज्यू ज्यू।
आदिमूल चाहिँ यहीँ हो, यसको मूल कि माथिबाट हो?
आदिमूल यहीँ नै हो, यहीँबाट निस्केको छ यो आदिमूल।
ए यो
हामीलाई पनि थाहा लाग्दैन त कसैलाई कि यो कहाँबाट निस्केको, यो निस्केको यही तलाबबाट नै यो आदिमूल।
यो तलाउबाटै हो कि माथिबाट? ए
हजुर। यहाँका पुजारीहरू मगरहरू नै हुन्छ।
हो
छाब्दुबेरामा पनि मगरहरू नै छ, यहाँ पनि मगर छ, मनोकामना पनि मगरहरू नै पूजा गर्ने गर्छ।
हो हो।
कुन कुन मगर थरको पुजारीहरू छन् यहाँ?
यहाँ अहिले मास्की मगरहरू छ।
ए मास्की मगरले मात्रै गर्छ कि?
होइन, त्यस्तो छैन, सबै मगरहरूले गर्ने चलन।
ए ए जस्तो एउटा थरको परिवारले गर्छ नि, त्यस्तै मास्की
हजुर हजुर। छाब्दुबरामा चाहिँ एउटै परिवारले गर्ने गर्छ, हजुरको मनोकामना पनि एउटै परिवारले गर्छ।
यहाँ चाहिँ अलग अलग।
हजुर, यहाँ चाहिँ अब
ए हस्, धन्यवाद। सरी।
हेलो, म यहाँहरू सम्पूर्णको अगाडि मञ्चतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। साथ नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेशले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म अबको क्रममा हाम्रो कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने अनुमति चाहन्छु। हामीले यसअगाडि बिहान 8 बजेदेखि नै हामी कार्यक्रम सुरुवात गर्ने भनेका थियौँ, तर विविध कारणले गर्दाखेरि हामी यो कार्यक्रम सुरुवात गर्न ढिलाइ गरेका छौँ। यसका निम्ति म आयोजकको तर्फबाट क्षमा याचना गर्दै म अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले अघि पनि केही विषय राखिसकेको छु यहाँहरूको बीचमा, खास गरेर आँबुखैरेनी गाउँपालिकाको पर्यटन प्रवर्धन, यहाँका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रचार प्रसार, त्यसको प्रवर्धनका निम्ति सरकारी निकायका तर्फबाट र सञ्चार माध्यमको तर्फबाट के के भूमिका बृहत रूपमा हामी छलफल गर्दैछौँ। हामी हिजो मात्र डिजिटल जर्नलिजम अर्थात् अहिलेको सूचना प्रविधिको विकास र अबको पत्रकारिता कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेका छौँ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकी प्रदेशको सहयोगमा आँबुखैरेनी बजारमा हामीले सम्पन्न गरिसकेका छौँ। आज फेरि हामी आँबुखैरेनी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो आँधीमूल, यो जुन महत्त्वपूर्ण ऐतिहासिक भूमिमा यो पर्यटकीय स्थलमा चाहिँ हामी आज उपस्थित भएका छौँ र अबको क्रममा बढाउने तर्खर गरिरहेका छौँ। यसका निम्ति म सम्पूर्ण हाम्रो यस कार्यक्रमका आमन्त्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्दै र यो आँधीमूलका हाम्रा स्थानीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत अभिवादन टक्र्याउँदै अबको क्रममा यस आँबुखैरेनी गाउँपालिका तनहुँको सहयोगमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेशको आयोजनामा हामीले आँबुखैरेनी गाउँपालिकाको पर्यटन प्रवर्धनमा सञ्चारको भुमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई औपचारिक रूपले म सुरुवात गर्न लागिरहेको छु। यस क्रममा सबैलाई म सञ्चालक फोनिज गण्डकी प्रदेशको महासचिव रुद्र श्रीष मगरको तर्फबाट हार्दिक आदिवासी अभिवादन, झोर्ले, छ्याजलो, फ्याफुल्ला, जोजलप्पा, सेवानुम टक्र्याउँदै म यो कार्यक्रमलाई सुरुवात गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला म यो कार्यक्रममा आजको यस अन्तर्क्रिया कार्यक्रमको औपचारिक रूपमा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति यस आँबुखैरेनी गाउँपालिकाका आदरणीय अध्यक्ष, यस ठाउँका जनप्रिय नेता आदरणीय गिरबहादुर थापाज्यूलाई म सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस अतिथि गण्डकी प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान अजितज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति बन्दीपुर गाउँपालिकाका आदरणीय अध्यक्ष पूर्णसिंह थापा मगरज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै सिलसिलामा वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय किशन थापाज्यूलाई म, वडा नम्बर 2 का वडा अध्यक्ष कटक बहादुर थापाज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको निम्ति, फोनिजका केन्द्रीय सदस्य मिला दरैज्यूलाई पनि म आसन ग्रहणको निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रमका सम्पादक आदरणीय सूर्यचन्द्र बस्नेतज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धार्मिक पर्यटकीय स्थल जुन आँधीमुलमा विशेष गरी आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र जनजाति पत्रकार महासङ्घ गण्डकीको तर्फबाट यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सहकर्मी साथीहरू र दाजुभाइ तथा दिदी बहिनीहरूमा यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामीले आज यो कार्यक्रममा विशेष गरेर हाम्रो संस्थाले यो विशेष गरी यो दिव्य भूमि, विशेष गरेर यस्तो यो विशेष गरेर यो धार्मिक पर्यटकको महत्त्वपूर्ण यो ठाउँमा आज यसरी कार्यक्रम गर्न पाउँदाखेरि हामी एकदमै खुसीले गदगद भएका छौँ। यो कार्यक्रम स्थलमा विशेष गरेर काठमाडौँदेखि त्यसै गरी विशेष गरेर गण्डकी प्रदेश, पोखरा, तनहुँका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, स्थानीय बासिन्दाहरूको बिचमा रहेर आज हामीले यहाँहरूको बिचमा भलाकुसारी गर्न पाउँदा हामी एकदमै गौरवान्वित महसुस गरेका छौँ र यसले गर्दा यो कार्यक्रमले पक्कै पनि एक खालको आउटपुट दिने, एक खालको चाहिँ विश्वभरि नै एउटा सञ्चार जगतले चाहिँ एउटा खालको यो पर्यटकीय हिसाबले प्रवर्धन गर्नको निम्ति महत्त्वपूर्ण इट्टा थप्ने काम गर्नेछ भन्ने हामीलाई महसुस भएको छ र पक्कै पनि आज कार्यक्रम गर्न गइरहेका हौँ। र विशेष गरेर आज यहाँ आइसकेपछि आँडीमुल म पनि पहिलोपटक यो दिव्यभूमिमा पाइला टेक्न सफल भएको हुँ र यो मौका जुराइदिनु भएकोमा विशेष आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष, यसै गरी मान्य मन्त्रीज्यू, यसै गरी प्रशासक अधिकृत र विशेष अझ भन्नुपर्दा यो वडा नम्बर 1 का वडा अध्यक्ष किसान थापाज्यूलाई म मुरीमुरी विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अझ हामीले यो कार्यक्रम भएको यसलाई चाहिँ कसरी प्रचार प्रसार गर्नुपर्छ, यसलाई अझै पर्यटकीय महत्त्व, आन्तरिक पर्यटक मात्र आउने भएको हुनाले गर्दा बाह्य पर्यटकलाई पनि कसरी यहाँ निकाल ल्याउन सकिन्छ, स्थानीय बासिन्दाको र यहाँको विकास प्रवर्धन र कसरी गर्न सकिन्छ भन्ने पहिलेदेखि पनि योभन्दा अगाडि पनि हामी यहाँको आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष जुन आदरणीय दाई गिरबहादुर थापा मगरज्यूसँग म योभन्दा पहिला पनि एबिसी न्युज टेलिभिजनमा काम गर्ने हुँदाखेरि उहाँसँग त्यतिखेर व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि पनि यसलाई अझ यो आन्तरिक पर्यटकको लागि विशेष गरेर यो एकादशी जुन ठुली एकादशी छ त्यो बेला चाहिँ यहाँ मान्छेको यति ठुलो भिड हुन्छ भन्ने खालको उहाँहरूले मलाई पहिल्यै जानकारी गराएको हुनाले यस्तो महत्त्वपूर्ण ठाउँलाई त हामीलाई किन लगाउनुहुन्न भनेर उहाँलाई प्रस्ताव राख्दाखेरि उहाँहरूले चाहिँ आज चाहिँ यो खालको महत्त्वपूर्ण ठाउँमा यो दिव्य भूमिमा चाहिँ हामीले आज कार्यक्रम गर्न गइरहेका छौँ। र यो अघि पनि मैले भने अब आन्तरिक पर्यटक मात्र होइन, बाह्य पर्यटकहरूलाई लिएर पहिला यति यो भर्याङ मात्र थियो, यो भर्याङ पनि तपाईँहरूको एकदमै गाह्रो थियो यहाँ आउन थियो। अहिले यो आँबुखैरेनी गाउँपालिका, सङ्घीय सरकार, प्रदेश सरकारले पनि केही पहल गरेर अहिले यहाँसम्म हामीले इजी तरिकाले, सजिलो तरिकाले मोटरसाइकल गाडीमा यहाँ हामी यसरी सजिलै तरिकाले उपस्थित हुन सकेका छौँ। अझ राम्रो अझ यो बाटोघाटो अझ पिच हुने क्रममा छ भनेर अघि जानकारी गराउनु भयो अध्यक्षज्यू, त्यसै मन्त्रीज्यूले पनि त्यो भन्नुभयो, प्रशासनिक अधिकृतजीले पनि त्यो भन्नुभयो र वडा अध्यक्षजीले पनि केही समस्या छन् यहाँ समस्याहरू र ती समस्याहरूले मिलाएर हामी अगाडि बढ्दैछौँ भन्ने खालका उहाँले जानकारी गराउँदाखेरि हामी पक्कै पनि यो ठाउँ अब धेरै बेर लाग्दैन, यो यसको ठाउँलाई विकास हुनको निम्ति, यो ठाउँलाई अझै आमूल परिवर्तन गर्नको निम्ति एकदमै अब यो कसैले पनि बाटो छेक्दैन भन्ने त्यो महसुस मैले गरेको छु। पक्कै आगामी दिनमा यहीँ नजिकै कल्चरै कल्चर, भाषै भाषा मगर गाउँ, यहीँ नजिकै एकदमै यहाँ बुजेल गाउँ र यस्तो ठाउँ यति राम्रो दिव्य भूमिमा यसै आउँदाखेरि मैले यहाँ अझ एउटा सुझाव के दिन चाहन्छु भने आदरणीय अध्यक्षज्यू, यहाँ अब यहीँबाट निर्वाचित हुनुभएका, यहीँ जनताले भोट दिएर आदरणीय मन्त्रीज्यूलाई अलिकति यो अपभ्रंश भएर यो आधी हुरीको जस्तो भनेर आधी भनेर भनिएको रहेछ यसलाई। खास चाहिँ अघि मात्र कुरा गर्दाखेरि आ भन्यो यहाँ कुनै बेला चाहिँ विशेष गरेर बाहिरको यहाँका स्थानीय बासिन्दाहरूलाई सबै कुरा थाहा छ होला, तर बाहिरबाट कुराकानी गर्दाखेरि पुजारीजीसँग कुराकानी गर्दाखेरि आ भनेको चाहिँ यहाँ आएर डी भनेको पानी, जुन मगर भाषामा पानी खान आएको कारणले गर्दा यहाँ बाख्रा गाई बाख्रा हेर्न आउँदाखेरि चाहिँ पानी खाएको कारणले गर्दा त्यसरी आँडी मूल भनेर यसरी भनिएको रहेछ। जुन आँडी मूल भएपछि आँडी मूल बाराही भनेर यसरी मन्दिर स्थापित भएको रहेछ धेरै पुरानो सालदेखि। यसलाई अझ यो किनभने यो यसलाई जोगाउनु पर्छ भन्छु म, यो इतिहास हो, यो सब संसारभरि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अपभ्रंश भएर आधी यो आधी हुरी यस्तो तल यहाँ आधी हुरी आउनै आउँदैन, यहाँ तपाईँको आधी हुरी आए पनि छेकिन्छ। यहाँ हामीले यहाँ बसेर अझ तपाईँको चाहिँ टेन्ट हालेर बस्न निम्ति पनि एकदमै सजिलो जस्तो देख्छु मैले यहाँ। त्यो भएको कारणले त्यसलाई सुधार्नको निम्ति पनि यहाँहरूले सकेसम्म कसरी यसलाई चाहिँ यो लेख्दाखेरि पनि गल्ती मैले त्यहाँ देखेँ, धेरै ठाउँमा आधी लेख्नु भएको छ, त्यसलाई सकेसम्म छिटै सुधार्नुहोस्, सुधारेपछि धेरै राम्रो हुन्छ, धेरै राम्रो मेसेज जान्छ, त्यो तरिकाले अगाडि बढ्नु होला। र अझै हामीले अब मैले अघि पनि भने मेरो एबिसी टेलिभिजन जुन व्यक्तिगत रूपमा काम गर्नेका जुन कार्यकारी सम्पादक हुनुहुन्छ सूर्यचन्द्र बस्नेत, उहाँलाई चाहिँ एउटा कार्यपत्र पनि उहाँले मौखिक रूपमा कार्यपत्र पनि ल्याउनु भएको छ तयार पारेर। त्यसलाई आज हामीले यो त्यो भूमिका त्यो अथवा त्यो खालको विषयवस्तु किन छान्यो भने अझै यहाँ विशेष गरेर यहाँ जति मैले पनि अघि भने पहिलोपटक आँडीमुलमा आएको छु, पर्यटनका क्षेत्र जुन धार्मिक पर्यटन क्षेत्र जस्तै तालबराई छ, विशेष गरी तनहुँको ढोरबराई, यसै गरेर यहाँ नजिकै यहाँ अर्को छाती रूपमा प्रचार भएको छ, त्यहाँ जति रूपमा चाहिँ बाह्य पर्यटकहरू आन्तरिक पर्यटक जान्छन् तर यहाँ चाहिँ त्यति नआएको अथवा यहाँ त्यति थाहा नभएको भएको कारणले गर्दा पनि हामीले यो अझ यहाँ पत्रकार साथीहरूलाई तनहुँका विशेष गरेर तनहुँभन्दा बाहिर गण्डकी प्रदेश स्तरीय साथीहरूलाई लिएर कसरी अझ पर्यटन प्रवर्धन गर्न सकिन्छ त भन्ने खालको उद्देश्यले आज हामीले जुन सबै धेरै जस्तो पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यो पत्रकार साथीहरूलाई जुन रूपमा आज यो कार्यक्रम गर्नको निम्ति यो वडा नम्बर 1 का वडा अध्यक्ष किसान थापाज्यू र विशेष गरेर मेरा सहकर्मी साथीहरू जुन पत्रकार साथीहरू यहाँ उपस्थित भएर यहाँ यो कार्यक्रमलाई यो सफल बनाउन, यसमा सुनमा सुगन्ध थप्न जुन रूपमा यहाँहरूले जुन तपाईँहरूले चाहिँ मलाई साथ दिनुभयो, यो कार्यक्रम एकदमै म सक्सेस। यी कुराहरू मैले यहाँ मन्तव्य राख्नुभन्दा अगाडि फेरि पनि म यहाँ जुन अध्यक्षज्यूलाई अझै ध्यान दिनु होला, मन्त्रीज्यूलाई पनि यो अझै मूल ढोका भएको कारणले गर्दा यो ढोकालाई चाहिँ अझ कसरी राम्रो गरेर छिर्ने बित्तिकै ओहो कस्तो स्वर्गभित्र, स्वर्गको एउटा चाहिँ भूमिमा, एउटा पुण्य भूमिमा छिरियो भन्ने खालको बाहिरको अरू परदेशका र बाह्य चाहिँ त पर्यटकहरू आउँदाखेरि त्यो महसुस गर्ने वातावरण चाहिँ बनाउनुहोस्, यही शुभकामना दिन चाहन्छु। र अझै म के भन्न चाहन्छु भने मेरो संस्था हरदम रूपमा तपाईँहरूको निम्ति प्रत्येक पल पलमा जतिखेर पनि तपाईँलाई साथ दिनेछ त्यो प्रतिबद्धता पनि दिन चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूले जुन रूपमा मलाई साथ दिनुभयो, हिजो पनि राम्रो एकदमै कार्यक्रम सक्सेस भयो। यो कार्यक्रम सक्सेस बनाउन तपाईँहरूको हात पनि यो टिमवर्क हो। यो टिम भएन भने कुनै पनि कार्यक्रम सफल हुँदैन। जस्तै अहिले अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ, सबै यो हामी यहाँ भएर चाहिँ काम भएको छ। यहाँ अहिले पहिला केही पनि थिएन भन्दा यहाँ स्थानीय बासिन्दासँग हामीले कुराकानी गर्दाखेरि केही थिएन, यहाँ यस्तो घर टावरहरू भएको छैन, केही 10-12 जना मान्छे यहाँ अटाएर यताउति अथवा पर्यटकहरू यहाँ बसेर यहीँ हामी केही खाना बस्न खेल्न अथवा पिकनिक स्पोट पनि भएको छ। त्यसै गरी स्थानीय बासिन्दाले हिजोदेखि अस्तिदेखि चाहिँ त्यो तपाईँको चामल भिजाएर सेलरोटी र आज गुन्द्रुकको हामीले खाजाले स्वागत गर्न पाउँदा एकदमै हामी चाहिँ एकदमै कस्तो के भन्ने त्यो शब्द नै छ त्यो खालको बयान रूपमा चाहिँ उहाँलाई स्थानीय बासिन्दा दिदीबहिनीहरूलाई, यहाँ उपस्थित हुनेका आमाहरूलाई, यहाँका दाजुभाइहरूलाई पनि म हार्दिक नमन गर्दै मेरा आफ्ना स्वागत मन्तव्य यहाँ टुङ्गाउन चाहन्छु। आगामी दिनमा यस्तै गरी यहाँहरूको साथ रहोस् भन्ने पनि कामना गर्दै मेरा मन्तव्यहरू र स्वागत मन्तव्य टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कीर्ति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
गण्डकी प्रदेशद्वारा आयोजित आँबुखैरेनी गाउँपालिकाको पर्यटन प्रवर्धनमा सञ्चारको भूमिका विषयक अन्तरक्रिया कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, वडा अध्यक्षज्यू, गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, पर्यटन विज्ञ हरिसिंह सर, सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नु अतिथिज्यूहरू र सहभागी सबैलाई आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ एउटा आज संस्था हो र यो संस्था आदिवासी पत्रकारहरूलाई पत्रकारिता क्षेत्रमा आदिवासीहरूलाई एउटा चाहिँ प्रोत्साहित गर्ने, सङ्गठित गर्ने र आदिवासीहरूको पत्रकारहरूको क्षमता अभिवृद्धि गर्दै आदिवासीका विषयवस्तुलाई मिडिया मार्फत प्रचार प्रसार गर्ने एउटा आदिवासीको विषयको प्रवक्ता संस्थाको रूपबाट बुझ्न सक्छौँ। र आज आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले यो आँबुखैरेनी गाउँपालिका वडा नम्बर 1 यो आँडीमुलमा यो चाहिँ आँबुखैरेनी गाउँपालिकाको पर्यटन प्रवर्धन र सञ्चार माध्यमको भूमिकाबारे यो अन्तर्क्रिया कार्यक्रम भइरहँदाखेरि वास्तवमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने लाग्छ। अब हामी आयोजकै तर्फबाट त त्यो त्यो चाहिँ भन्नु अवश्य नै पर्छ र खास गरी अब सहयोगी संस्थाहरू हाम्रो चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय र आँबुखैरेनी गाउँपालिकालाई धेरै धेरै धन्यवाद र आभार दिनुपर्छ र सम्पूर्ण सहयोगीहरूप्रति पनि आभार व्यक्त गर्छौँ। र खास गरी यो कार्यक्रमको औचित्य भनेको हाम्रो यस गण्डकी प्रदेशमा 110वटा पर्यटकीय यो गन्तव्य स्थलको चाहिँ घोषणा भएको छ र यो आँबुखैरेनी गाउँपालिकामा दुईवटा, एउटा आँडीमुल र अर्को छिम्केश्वरी दुईटा चाहिँ स्थान यो चाहिँ चयनमा छनौटमा परेको छ। तर पनि यी गन्तव्य स्थानहरूको उचित प्रचार प्रसार हुन नसकेको अवस्था, गन्तव्य स्थानहरूको पनि उचित चाहिँ पर्यटकीय पूर्वाधारहरूको विकास हुन नसकेको अवस्था यो चाहिँ देख्दाखेरि फोनिजले अब आँडीमुलमा एउटा कार्यक्रम गरेर यो आँडीमुलको प्रचार प्रसार गर्नुपर्छ, पर्यटन प्रवर्धनमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिनुपर्छ र मिडिया मार्फत यसको चाहिँ उजागर गरेर र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई आँडीमुलमा एउटा चाहिँ पर्यटन प्रवर्धनमा केन्द्रित गराउनको निम्ति एउटा चाहिँ भूमिका पनि खेल्नुपर्छ भन्ने त्यो खालको एउटा निष्कर्ष पछाडि आँबुखैरेनी गाउँपालिकामा एक खालको एउटा प्रस्ताव हामीले पेश गर्दाखेरि आँबुखैरेनी गाउँपालिकाले सहर्ष स्वीकार गरेर यो कार्यक्रम भइराखेको छ र यसको अभिभावकत्व हाम्रो कानुन मन्त्रालय, हाम्रो मन्त्रीज्यू अब यही गाउँपालिकाको पनि भएको हुनाले यसको अभिभावकत्व चाहिँ उहाँको मन्त्रालयले ग्रहण गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र खास गरी दुईटै कुरा छ, एउटा आँडीमुलको पर्यटन प्रवर्धनलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने मिडिया क्षेत्रबाट त्यो एउटा टेवा पुर्याउनको लागि नै हो। अर्को स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई आदिमूलको विकास गराउनको निम्ति तपाईँहरूको लगानी के हो, तपाईँहरूको दायित्व के हो, तपाईँले गर्नुपर्ने कुरा के हो भन्ने एउटा चाहिँ क्वेसन पनि गर्ने र यहाँ लगानी बढाउनको निम्ति, पूर्वाधार विकास गराउनको निम्ति पनि एउटा चाहिँ माग समेत हामीहरू चाहिँ पत्रकारको तर्फबाट, स्थानीयको तर्फबाट र त्यो खालको एउटा दबाब पनि हो भन्ने कुरा हामी यहाँलाई भन्न चाहन्छौँ। र अर्को कुरा ठ्याक्कै यहाँ आउँदाखेरि एउटा चाहिँ आदिवासीको एउटा अभियन्ताको हिसाबले एउटा चाहिँ अघि नै हाम्रो अध्यक्षज्यूले स्वागत क्रममा भनिसक्नु भएको छ, सबैभन्दा पहिला आदिमूलमा हामी यो पहिलोपटक, मेरो पनि पहिलोपटक हो आगमनको, र आउँदा आउँदै यहाँ नामै मेटिएको रहेछ, नामै अपभ्रंश गरिएको रहेछ र यो कुरालाई सच्याउन चाहिँ म गाउँपालिकालाई हार्दिक अनुरोध गर्दछु। यदि आँधी मूल हो भने आँधी मूलै चाहिँ लेख्नु पर्यो, आँधी मूल हो भने आँधी मूल बनाउनु पर्यो, किनभने आँधी मूलसँग यहाँको स्थानीय चाहिँ आदिवासीको मूलवासीको चाहिँ सम्बन्ध जोडिएको छ। यसलाई अपभ्रंश गर्न पाइँदैन है। यो अपभ्रंश यसरी गरिँदै गयो भने यहाँको मौलिकता सबै गुम्छ। त्यसैले यो शब्दले धेरै अर्थ राख्छ। आँधीमूल म चाहिँ गुरुङ, मेरो बुझाइमा अलिअलि मगर भाषा पनि अलिअलि केही ज्ञान राख्ने भएको हुनाले आँधी भनेको चाहिँ पिउने पानीको यो चाहिँ मूल होला होइन भन्ने लाग्छ। त्यो हुनाले यो मगर भाषामा जुन खालको राखिएको नामलाई अपभ्रंश गरेर कताको आँधी कताको आँधी होइन, यो अपभ्रंश गर्न पाइँदैन, यो सच्याउन चाहिँ पर्छ। पहिलो चाहिँ मेरो माग यो राख्न चाहन्छु। दोस्रो कुरा, वडाले, गाउँपालिकाले, प्रदेश सरकारले, सङ्घीय सरकारले यो पर्यटन प्रबन्धनको गन्तव्य स्थान चाहिँ घोषणा गरिसकेपछि यसको पूर्वाधार र सबै कुराको विकासको निम्ति एउटा चाहिँ सबै तयारी गर्नु पर्यो, सबै खालको विकासको निम्ति पहल गर्नुपर्छ भन्ने चाहिँ अर्को कुरा हामी पत्रकारहरू आज यो अन्तर्क्रिया कार्यक्रम गरिराखेका छौँ। अनुरोध छ सबैलाई होइन, कम्तीमा हिजोको कार्यक्रम र आजको कार्यक्रममा हामी सबैले दुईटा न्युज आफ्नो मिडिया र आफूले चाहिँ पहुँच पुर्याउन सक्ने मिडिया मार्फत चाहिँ न्युज हुन्छ, रिपोर्ट हुन्छ, के हुन्छ त्यो चाहिँ हामीले प्रकाशन र प्रसारण गरौँ, यो अनुरोध पनि हो। अर्को कुरा, अहिलेको सामाजिक सञ्जालमा तपाईँको फेसबुकमा होस्, टिकटकमा होस्, हरेक कुरामा तपाईँ यो आदिमूलको चाहिँ यो पोखरीसँग, मन्दिरसँग, यो कार्यक्रमसँग राखेर चाहिँ तपाईँले कम्तीमा 10-10 वटा तपाईँले आफ्नो पेजमा आफ्नो चाहिँ त्यो एड गरिदिनुहोस्, कति राम्रो प्रचार हुन्छ। यो गरियो भने अवश्य पनि यहाँको प्रचारलाई एउटा मिडियाको तर्फबाट ठुलो एउटा चाहिँ महत्त्व हुन्छ भन्ने जस्तो लाग्छ। र यो भन्दै यहाँले जुन खालको एउटा सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले लगायत सबैको चाहिँ साथ सहयोग यो प्राप्त भएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद। र खास गरी यो पर्यटन क्षेत्रको निम्ति र यो तनहुँदेखि यो गण्डकी प्रदेशको पर्यटनको हरेक पाटोमा अत्यन्तै ज्ञान राख्ने हाम्रो चाहिँ हरिसिंह सरसँग चाहिँ धेरै ज्ञानको कुराहरू छ। यो कुराबाट अब हामीले पनि बुझ्न पर्यो र जनप्रतिनिधिहरूले पनि धेरै चाहिँ उहाँसँग चाहिँ ज्ञान लिएर चाहिँ यो योजनाको बारेमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र आज चाहिँ खास गरी दुईटा कार्यपत्र, एउटा चाहिँ हाम्रो वरिष्ठ पत्रकार सूर्यचन्द्र जीसँग चाहिँ उहाँ यहीँ तनहुँको हुनुहुन्छ, उहाँले यहाँको पर्यटन प्रवर्धनको बारेमा केही कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। यसरी नै गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हाम्रो विष्णु सरले अर्को गाउँपालिकाको तर्फबाट एउटा विषयपत्र कार्यपत्रको रूपबाट चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी छलफलमा अघि बढ्छौँ जस्तो चाहिँ मैले यो कार्यक्रमको रूपरेखा चाहिँ त्यो ढङ्गसँग प्राप्त गरेका छौँ। त्यस पछाडि चाहिँ अन्तर्क्रियाको रूपबाट यहाँले विभिन्न विषयवस्तु राख्न सक्नुहुनेछ। त्यो विभिन्न विषयमा हाम्रो पत्रकार सञ्चारकर्मी साथीहरूले होइन आफ्नो चाहिँ जिज्ञासा र टिपोट गरेर चाहिँ हामीले यसको प्रवर्धनको निम्ति एउटा मिडिया क्षेत्रबाट चाहिँ योगदान पुर्याउँ, यो आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लेखिदिनु भयो भने यहाँको पर्यटन प्रवर्धनलाई यहाँहरूको भूमिका ठुलो रहनेछ। यही म अपेक्षा यहाँहरूमा चाहिँ म राख्न चाहन्छु र सबैलाई धेरै धेरै मलाई यो यो बोल्ने अवसर मेरा हाम्रो गाउँपालिकाका प्रगति र भावी योजनाहरूको प्रस्तुत गर्न चाहिँ यो फोनिज नेपालले चाहिँ मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णलाई साधुवाद टक्राउँदै म मेरो प्रस्तुति यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
म एकदमै मेरो आफ्नो व्यक्तिगत तर्फबाट र एलिना गुरुङ जिताउँ सहयोग समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत, अभिवादन, अभिनन्दन व्यक्त गर्न चाहन्छु। आफ्नो प्रचार प्रसारको ठाउँबाट गर्नुभयो, मुखले पनि सहयोग गर्नुभयो, आर्थिक रूपमा सहयोग गर्नुभयो, जति गर्नुभयो एकदमै मनभित्र मनबाट भावनात्मक रूपमा उहाँले सहयोग गर्नुभयो। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्तै सहयोग अन्य अन्य यस्तै गरेर कार्यक्रमहरू हुँदाखेरि हामी सबै सङ्गठित हुनुपर्छ भन्ने एउटा सन्देश यो कार्यक्रमले दिएको महसुस गराउँदै मैले गर्दै यहाँहरू सबैबाट यस्तै खालका अपेक्षाहरू, शुभेच्छाहरू राख्दै अन्त्यमा एलिना गुरुङको साङ्गीतिक यात्रालाई अझ पनि सफल बनाउनका निम्ति तपाईँ हाम्रो अबको दायित्व के हुन सक्छ भन्ने कुरा सबैजनाले मनन गरिदिउँ र एलिना गुरुङले अबका दिनहरूमा नेपाल स्टार त बन्नुभयो, हामी सबैको पोखरेलीको एउटा शान बन्नुभयो, तर अझै पनि यस्ता खालका शानहरू थप्दै जानुहुनेछ भन्ने मेरो शुभ आशिष उहाँलाई दिँदै र एलिना गुरुङले अझै पनि उन्नति प्रगति गर्नुहुनेछ भन्ने मैले यिनै अपेक्षाहरू राख्दै यहाँहरू सम्पूर्ण जति पनि यहाँ उपस्थित रहनु भएको छ, मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैप्रति म ससम्मान यहाँ कार्यक्रममा स्वागत गर्दै आजको यस कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ र सफल बनाउनका निम्ति यो समय अवधिभर यहीँ रहेर यहाँहरू सबैजनाले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरा